एकजना सुब्बा तहका प्राविधिक र अर्का एकजना सहयोगी कर्मचारी गरी दुईजनाको भरमा कार्यालय सञ्चालनमा रहेको छ। कार्यालयका लागि चाहिने आवश्यक फर्निचर उपकरण समेत छैनन्। सिङ्गो बुटवल नगरपालिका, रूपन्देहीको मोतीपुर, सेमलाहार लगायत पाल्पा जिल्लाका केही गाविसबाट समेत सेवाग्राही सेवा लिन यस कार्यालयमा आउने गरेको शाखा प्रमुख गोविन्द खनाल बताउँछन्।
छ, अत्यावश्यक सामानहरू यहीँ भन्छ, अरू बाँकी सामानहरू अब यो वर्षदेखि अब हामी चाहिँ बल्ल कार्यक्रम बजेट परेको छ, अब चाहिँ आउँछ।
यहाँबाट के के सेवाहरू दिनुहुन्छ तपाईँहरूले?
यहाँ पशु उपचारदेखि लिएर परामर्श, अनि त्यसपछि गएर घाँस वितरण पशुहरूको लागि, डाल्ने घाँस, त्यसपछि गएर चाहिँ भुइँ घाँसहरू, बहुवर्षीय घाँसहरू, त्यस्तो घाँसहरू वितरण गर्नुको साथै जस्तै फार्म खोल्न पर्यो, कुनै फार्म गर्नु पऱ्यो भने तिनीहरूलाई चाहिँ प्राविधिक सल्लाह सुझावहरू दिन्छ। साधन स्रोत त कमी छ, जति भए पनि अनि यो चाहिँ धेरै कमी नै हो।
तपाईँहरू दुईजनाले चलाइराख्नु भएको छ?
चलायो, हजुर।
यो कार्यालयमा प्रमुख बस्ने एउटा कुर्सी, टेबुल र बेन्च मात्र छ। कोठा जीर्ण छ, जहाँ एउटा सामान्य दराजमा कार्यालयका लागि एउटा उपकरण, सूक्ष्मदर्शक यन्त्र र केही उपकरण मात्र छन्। कार्यालय प्रमुख खनालले सेवाग्राहीलाई परामर्श दिने र गोबर मात्र परीक्षण हुने अवस्थाबारे अवगत गराएर सेवाग्राहीका लागि निशुल्क औषधिको कुनै पनि प्रबन्ध नभएको जानकारी गराए। कार्यालय वर्षामा डुबानको समस्याले ग्रस्त हुन्छ। गएको वर्षायाममा डुबानकै कारण 1,80,000 रुपैयाँ बराबरको व्यक्तिगत मालसामान बिग्रिएको बताउँछन् कार्यालय सहयोगी सीता सुवेदी।
चाहिँ डुबाउँछ हेर्नु, पोहोर चाहिँ 61-71 सालको असारको 3 गते, 70 सालको असार 3 गते यहाँ चाहिँ खोलो पस्यो हेर्नु। यहाँको वार्डका समितिहरूले घोला सफा गर्छ भन्दै एउटा डोजर लिएर आउनुभयो र अनि चाहिँ पर्खाल लगाइदिनु भएन उहाँहरूले। नलाइदिएपछि मेरो 3 गते भल पसेर यति यति थिएँ, मैले पुलिसलाई फोन गरेर 100मा फोन गरेर पुलिसहरू पनि आए, भित्र पुलिस पस्न सकेनन् हेर्नु, सब खाल्टो छ कि रहेछ, उनीहरू पनि डराए। म रुँदै केटाकेटी गाडीका स्टाफहरूले कहाँ बोकेर निकालिदिएँ। त्यसपछि अनि मेरो सब क्षति भयो, 1,80,000को मेरो क्षति भयो।
कार्यालय प्रमुख र सहयोगी भन्छन् यसरी नै यो कार्यालय चलेको छ। यो वर्ष 1.5 लाख रुपैयाँ बजेट परेको बताउँदै उनले भने यो राम्रो संकेत हो। हुन त यसभन्दा अघि यही कार्यालयमा कार्यरत प्रमुख इन्द्रबहादुर खड्काले कुर्सी समेत नहुँदा बेन्चमै बसेर सेवा दिएका थिए। कार्यालयका लागि चाहिने आवश्यक फोन, कम्प्युटर, सोफा, कार्पेट, झ्यालढोकाका लागि चाहिने पर्दा लगायतका केही पनि सामान नहुँदा कार्यालय प्रमुख बस्ने कोठा नै उकिएर भत्किएर विरूप लाग्दो छ। वर्षौंदेखि मर्मत सम्भार हुन सकेको छैन। बजेट निकासा गर्ने निकाय बेखबर छ। यो कार्यालयलाई व्यवस्थित नगर्ने हो भने बुटोलवासीले मात्र होइन, पाल्पाका दक्षिणी भेगका केही गाविस, कपिलवस्तु र नवलपरासीका केही गाविसका सेवाग्राही समेत प्रभावित हुने सेवाग्राहीको दावी छ। बुटोलबाट दामोदर खनालको रिपोर्ट।